18+ ग्रुप बनाउने हो फेरि राम्रो हो। केटीहरूले भनेको कुरा त हामीले मैले मात्रै होइन, पुलिसले पनि पत्याउँछ यार। अप्ठ्यारो पार्ला भनेर भने यार।
त्यस्तो कस्तो
भोलि गर।
कस्तो म चाहिँ यार त सुरक्षाजी पुग्यो यार, तपाईँले मेरो मुटी नै बाहिर निकालिदिनु भयो। अबदेखि म मेरो बेस्ट फ्रेन्डलाई पनि छाडा बोल्दिनँ।
सो हाई हेलो नमस्ते अनि स्वागत छ। म सुरक्षा भट्टराई र मेरो च्यानल हेरेर बस्नुभएको सम्पूर्णलाई स्वागत छ। र आज म नयाँ प्र्याङ्क लिएर आएको छु। नयाँ प्र्याङ्क चाहिँ अहिले जल्दो बल्दो एप्लिकेसन तपाईँलाई थाहा रहेछ, क्लब हाउस। र क्लब हाउसमा चाहिँ कतिपय ठाउँमा चाहिँ राम्रो कुराहरू पनि भइरहेको हुन्छ रुमहरूमा होइन, कतिपय ठाउँमा चाहिँ यो 18+ या रोस्टिङहरू धेरै भइरहेको हुन्छ क्या। त्यसमा चाहिँ अब फर्स्ट टाइम चाहिँ यो 18 प्लसको टपिक आइरहेको थियो होइन। अनि हाम्रो सर्कलको केही एक दुईजना साथीहरूले चाहिँ 18+ ग्रुपमा गएर पुरा रमाइलो, अब आफ्नो तरिकाको रमाइलो गर्नुहुँदो रहेछ। र यही विषयमा लिएर तपाईँलाई मैले आज चाहिँ 18+ ग्रुपमा जे पाए त्यही बोल्ने अनि केटीहरूले चाहिँ यस्तो यस्तो हामीलाई चाहिँ हरासमेन्ट भयो भनेर चाहिँ भनिरहेको छन् भनेर मैले चाहिँ अनिसलाई प्र्याङ्क गर्दैछु, ऊ आउँदैछ। सो आजको प्र्याङ्क चाहिँ अलि डिफ्रेन्टवाला छ होइन। सो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला र कस्तो कस्तो कन्टेन्ट ल्याउने भनेर तपाईँले सजेस्ट गरिराख्नु भएको छ। अफकोर्स त्यो कन्टेन्टमा पनि म जाने नै छु। सो अब भने म क्यामेरा सेटतर्फ लाग्छु, त्यसपछि प्र्याङ्क कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला। सो ओके, क्यामेरा रेकर्ड गरिसकेको छु मैले। सो आजको अलिक सेन्सिटिभ टपिक पनि रहेको छ होइन, धेरै चर्चा परिचर्चा छ यति बेला क्लब हाउसको। सो मैले तपाईँलाई ओपनिङमा बताइसकेको छु होइन के टपिकमा अनि कोसँग कुराकानी गर्दैछु भनेर। उहाँ आउँदै हुनुहुन्छ, उहाँलाई मैले लोकेसन दिइसकेको छु। सो तल देखेर मैले क्यामेरा रेकर्ड चाहिँ गरिसकेको हो, ऊ आउँदैछ। सो के हुन्छ कस्तो हुन्छ थाहा छैन होइन, अब एक्कासी अब सेकेन्ड भेट हो मेरो चाहिँ उसँग, होप सो राम्रो होस्। ओके,
हेलो, के छ?
के छ कस्तो ज्ञानी भएर आएको त? सन्चै छौ?
सन्चै।
अनि के छ त जिन्दगीमा?
बाँचिरहेको छु।
रातभरि क्लब हाउस चलाएको छ, बिहानभरि क्लब हाउस चलाएको छ, के गर्नु खोजेको?
काम के छ र लकडाउनमा? क्लब हाउस चलाउनु नचलाइकन बसेको।
लकडाउनमा राम्रो भइरहेछ त्यसो भए?
राम्रै भइरहेछ।
फ्यान फलो बढिरहेछ
अलि।
ओके, अनि किन बोलाएको भनेर सोध्दैन? चुप लाएर तिमी त अनि फेसबुकमा उसमा त कति बोल्छ त, अस्ति त बोलाएको थियो त।
त्यो फेसबुकमा र क्लब हाउसमा बोले जस्तो कहाँ हुन्छ त नि रियल लाइफमा? भर्चुअली बोले जस्तो हुँदैन नि त।
ए तिमी चाहिँ त्यसो भए फेसबुकमा उसमा चाहिँ एकदम बोल्ने अनि यता चाहिँ नबोल्ने हो?
होइन, रियल लाइफमा रियालिटीमा अलिक बढी बोलिँदैन नि त, भर्चुअली बढी बोलिन्छ।
किन त्यस्तो डर?
त्यस्तो डर होइन, के को डर?
ओके ठिक छ। सो म तिमीलाई मेसेज गरेको थिएँ नि त, अनि मेसेज मलाई यस्तो आइरहेको छ यताउति कुरा भनेको थिएँ तिमीलाई होइन, त्यही भएर म तिमीलाई खास भेट्न पनि त्यो रिजनले बोलाएको हो। सो मलाई अनेस्टली भन्दाखेरि चाहिँ अब मैले सबै फेसबुकमा पनि के बताउनु होइन, अनि त्यो भएर चाहिँ आऊ भनेर चाहिँ खासमा अफिसमै बोलाएको, म अफिसमा नै आएको थिएँ आज। अनि त्यो भएर अनि के हो तिमीले त पुरा केटीहरूलाई मेसेज गर्दै बस्छौ रे त?
कहाँ मेसेज गरेँ मैले? कुन चाहिँ मेसेज?
मलाई त कति केटीहरूले कसम होइन, अब तिमीहरूसँग अस्ति भेट्यो प्रख्यात, तिमीहरूसँग भेटेपछि चाहिँ ल होइन तिमीहरू जेन्युन लगाएर हामीले सङ्गत त्यसरी गरे हेर, नत्र हामी अब भाइहरूको सङ्गत गरेर त्यो गर्ने पनि होइन होइन, नत्र हामीलाई त्यो जरुरी पनि छैन। अब सबैसँग साथीहरू ल एउटा टिम भयो क्लब हाउसको, ल टिम छ नि त, तिमीहरू अब राम्रो गरिरहेछौ, त्यो कारणले गर्दाखेरि चाहिँ आजमा म तिमीहरूसँग हामी बोलेर भेटेको हो त्यो चाहिँ होइन। अनि दुई चारजनाले हामीलाई के मेसेज पठाउनु भयो भने चाहिँ यो मान्छेहरू चाहिँ गतिलो छैन, यो मान्छेहरूसँग अलिक टाढा बस्नु।
नामै तोकेर?
अनेस्टली मैले झुट बोलेको छैन होइन, सिधै अनिस राम्रो मान्छे होइन, अनि उसँग चाहिँ टाढा बस्नु होइन, ऊ चाहिँ यस्तो यस्तो मान्छे हो, यसरी चाहिँ हामीलाई अझै ह्यारासमेन्टको कुराहरू आइरहेको थियो क्या। त्यो कुराले गर्दा त तिमीहरूसँग सर्कल एउटा राम्रो भइसकेपछि त हामी तिमीहरू कस्तो मान्छे हो भनेर त बुझ्नु त पऱ्यो नि त।
त्यो त पऱ्यो।
अनि के हो कुरा?
कहाँ त्यस्तो मेसेज त छैन गरेको त। ग्रुप चाहिँ खोल्या हो होइन, हामीले 18+ ग्रुप चाहिँ खोलेको हो फर्स्ट स्टार्टिङमा क्लब हाउसमा 18+ ग्रुप चाहिँ खोलेको हो।
कस्तो ग्रुप?
अब सबैजनाको अग्रिमेन्टमै अब हामी त्यसरी अगाडि गेम बढाएको हो ट्रुथ एन्ड डेयर 18 प्लसको।
त्यो हेरेसमेन्टको केस।
अनि केटीहरूलाई छाडा छाडा मेसेज गर्ने रे, अनि त्यो जे पाए त्यो बोल्ने, त्यो हरासमेन्ट भयो केटीहरूले भनेर भनेको छ कि। अब जस्तो हामीलाई त अब कसम त्यही भनेर मेसेज आएको थियो है।
छाडा छाडा म्यासेज गरेको छैन। छैन छैन, छाडा छाडा मेसेज गरेको छैन।
हेर, अब तिमीहरूसँग हामी नजिक भइसकेपछि उनीहरूले पनि त हामीलाई हेर्ने नजर त्यो प्रकारको हुन्छ नि त। त्यही भएर अब त्यही भएर डाइरेक्ट म तिमीलाई कुरा गर्नलाई बोलाएको हो क्या खास।
अँ ए, छैन छैन, छाडा छाडा मेसेज गरेको छैन। कसरी गर्नु, किन गर्नु त छाडा छाडा मेसेज?
पुरा छाडा मेसेज गरेर हामीलाई हरासमेन्ट फिल भयो भने केटीहरूले स्क्रिनसट नै पठाएको छ तिमीले मेसेज गरेको।
स्क्रिनसट?
स्क्रिनसट नै पठाइरहेछ, स्क्रिनसट मलाई पठाइरहेछ, अरू केटीहरू हाम्रो तिमीहरूसँग हामी जति क्लोज छ नि अरू केटीहरूलाई पनि गएको छ क्या मेसेज।
कहाँ छ स्क्रिनसट? मेरो मेसेज स्क्रिनसट
तिम्रो मेसेजको यसरी आउँछ, यसरी गरेको छ भनेर हामीलाई पर्सनली कति केटीहरूले मेसेज पठाएको छ।
होइन त्यो।
त्यस्तो नगर है। भर्खर अब जे भए पनि त्यो मेसेज गर्ने अब उमेर होला, सबैलाई मेसेज गर्नु मन लाग्ला होइन, त्यो छुट्टै कुरा हो। तर त्यसरी कसैलाई असर हुने गरी गर्नु हुँदैन।
छैन त्यस्तो।
भोलिको दिनमा तिम्रो पनि अब मान्छेले तिमीलाई चिनिरहेको छ, टिकटकमा तिम्रो राम्रो रहेछ, अनि यता क्लब हाउसमा पनि सबैले राम्रै भनिरहेको छ नि त, एटलिस्ट चिनिरहेको छ नि त। हामीले पनि त्यो अनुसार तिमीहरूलाई चिनेको हो नि त। अब भोलि गएर अनि तिमीले चाहिँ यस्तो यस्तो मेसेज गर्दैन, हामीलाई पनि त मान्छेले यस्तो यो टिमसँग मिल्छ भनिसकेपछि त हामीलाई पनि मेसेज गरेर यस्तो खालको मान्छे रहेछ भन्दैन यार हामीलाई।
अँ, छैन त्यस्तो मेसेज गरेको।
त्यस्तो चाहिँ राम्रो बानी होइन है त्यो चाहिँ। मलाई चाहिँ त्यही बुझिरहेको छैन, म आउँछु। त्यस्तो गरेको, त्यस्तो चाहिँ गर्नु हुँदैन है, त्यसरी मेसेज गरेर अर्कालाई।
त्यो मेसेज गरेको छैन भनेको म किन?
अनि भोलि गएर तिमीलाई कस्तो गाह्रो छ थाहा छ छैन? हरासमेन्टको केस लगाइदियो भने के हुन्छ? त्यसरी 18+ ग्रुप बनाउने हो फेरि राम्रो हो।
होइन।
त्यो क्लब हाउस खोलेको 18+ ग्रुप बनाउनलाई हो।
होइन होइन होइन।
त्यस्तो गर्ने होइन है, त्यस्तो राम्रो चाहिँ बानी होइन त्यस्तो गर्नु। भोलि गएर तिमीलाई पनि इमेजमा असर पर्छ यार।
पर्छ त्यो त, तर गरेको छैन नि त अनि।
अब के थाहा, अब हामीलाई आयो त अब के सोच्ने हामीले तिमीहरूलाई भन्न त?
बुझ्नु न तपाईँ। छैन भनेको गरेको।
अब विशेष गरेर तिम्रो नामै तोकेर भनेको छ भनेपछि अनि हामी मजाले तिमीसँग मेसेन्जरमा बोल्छ, त्यहीँबाट चिनेको, क्लब हाउसबाटै चिनेको हो नि त तिमीलाई त। क्लब हाउसले एउटा प्लेटफर्म दिएको हो नि त जे भए पनि।
अँ,
अब 18+ ग्रुप बनाउने, त्यहाँ जाने, अनि त्यसरी जे पाए त्यही छाडा छाडा बोल्ने,
छैन हौ, छाडा छाडा बोलेको छ्या त्यो पाइदिए।
त्यस्तो गर्नु चाहिँ राम्रो होइन। अब त्यसरी नराम्रो गरेको छ, अब भोलि चाहिँ हरासमेन्टको केस लगाइदिन्छु पनि भनेको छ एक दुईजनाले। त्यो मान्छेले अब सोच आफै अब के गर्ने हो।
त्यतिसम्म पुगिसक्यो कुरा।
तिमीले बोलाएर रहेछौ, कसले भने जान्ने भएर तिम्रो 18+ ग्रुप खोल भनेको थियो।
खोले ग्रुप खोले कुरा छुट्टै हो, तर त्यो म्यासेज नगरेर त म्यासेज त गरेको छैन नि त अनि।
अनि भोलिको दिनमा तिमीलाई त्यसले गर्दा अप्ठ्यारो पर्न सक्छ नि त नि, करियरमा अप्ठ्यारो पर्छ कि पर्दैन?
अँ, त्यो त पर्न सक्छ, थाहा छैन।
एटलिस्ट तिमीलाई अब अनिस भनेर क्लब हाउसमा जाँदा मान्छेले चिनेको त छ नि अहिले त।
अँ,
अनि मान्छेले यस्तो भनेर हामीलाई त्यसरी मेसेज आउँदाखेरि हामी तिमीहरूको सर्कल भनेर चिनिँदा हामीलाई कस्तो नराम्रो हुन्छ होला भन त।
त्यो त हुन्छ, तर म्यासेज गरेको छैन। पत्याउनुहोस् न तपाईँ, म्यासेज गरेको छैन।
अब पत्याउने त नपत्याउने उनीहरूले, अब केटीहरूले भनेको कुरा त हामीले मैले मात्रै होइन, पुलिसले पनि पत्याउँछ यार। भोलिको दिनमा तिमीहरूमाथि केस लगाइदियो भने त के हुन्छ भन त?
कस्तो नपत्याउनु भएको, म्यासेज गरेको छैन कि।
होइन, त्यो मेसेज त अब गरेको हो होइन, थाहा भएन होइन। अब त्यो उमेरले पनि होला तिमीलाई असर पारेको थियो होइन, तर तिम्रो अहिले उमेरको उसमा जोसमा लाग्नुभन्दा करियरलाई ध्यान देऊ हेर, मान्छेलाई असर पर्छ जे पाए त्यो मेसेज गरेर।
हजुर
हामीलाई चाहिँ सबभन्दा नराम्रो भयो क्या, आसमालाई, मलाई, अरू हाम्रो दुई चारजना साथीहरूलाई पनि त्यसै गरी मेसेज आइरहेको छ क्या, यस्तो मान्छेहरूको सङ्गत नगर्नु भनेर।
हजुर हजुर। तर म्यासेज गरेको छैन, छैन भनेको म्यासेज गरेको।
अब के गर्ने भन त अनि त्यस्तो केसमा? भोलि गएर केस लाग्यो भने चाहिँ हामी पनि त तिमीहरूको टिममा छौँ भनेर हामीलाई पनि असर हुन्छ। अझ म त मिडियाको मान्छे, अझै फरक पर्छ क्या यस्तो कुराहरूले। त्यही भएर म त तिमीलाई डाइरेक्ट अफिस आऊ, अफिस आएर कुरा गर्नु छ भनेर भने मैले तिमीलाई।
म्यासेज त गरेको छैन त्यसरी, म्यासेज किन गर्ने र?
नगरेको भए कसरी भनेको तिनीहरूलाई?
खै।
कस्तो कस्तो अनि कस्तो इनोसेन्ट भएर बस्छ तिमी।
अब म्यासेजै गरेको छैन अनि।
गरे होला क्या तिमीले?
छैन भनेको गरेको कस्तो बताउनुहोस् न हजुर।
पत्याउने पनि त रिजन हुनु पऱ्यो नि त तिमीले। रिजन अब 18+ ग्रुप खोल्या छ, अब खोल्या छैन पनि होइन रहेछ, उनीहरू खोलेकै रहेछ, अनि ग्रुपमा गएको छ, जे पाए त्यही बोलेको छ, 18 प्लसमा के बोल्छ थाहा छ? अब केटीहरू बोलेको थियो कि थिएन, तिमीहरू फेरि जान्ने भएर उचालेको थियो होला केटीहरूलाई।
छैन हो, हामीले कसैलाई उचालेको छैन, मैले कसैलाई उचालेको छैन।
यस्तो केसहरूमा अलि संयमित हुनुपर्छ भन्ने त थाहा हुनुपर्छ नि त।
अँ, त्यो त हो।
अनि फेरि अरू बेला पनि खोलिरहेको छ तिमीले, अहिले पनि चलाइरहेको छ तिमीहरूले 18+।
कहाँ चलाउनु, छैन चलाएको।
हामीलाई त थाहा पनि थिएन त 18+ तिमीहरूले चलाएको छ भनेर।
छैन, 2 दिन चलाएको, 2 दिनमा एकैचोटि हाइपमा गएको, त्यसपछि चलाएको छैन।
यति फलोवर्सको लागि तिमीहरूले ग्रुप बनायो।
कहाँ फलोवर्सको लागि ग्रुप बनाउँछ? फलोवर्सको लागि ग्रुप बनाएको होइन, हामी रमाइलोको लागि, इन्टरटेनको लागि बनाएको।
अनि 18 प्लसमा नराम्रो छाडा बोलेर चाहिँ के रमाइलो हुन्छ भन त ल, एउटा कुरा रमाइलो हुन्छ त?
खै रमाइलो।
अहिले आएर यस्तो प्रब्लम फेस गर्नु पऱ्यो कि परेन? मान्छेले भोलि गएर कोही केटीले हामीलाई चाहिँ यसरी नराम्ररी बोलेको थियो भनेर तिमीलाई पुलिस केस गरिदियो भने के हुन्छ हालत?
पऱ्यो त्यो त। त्यो पनि हो, तर त्यस्तो त्यो म्यासेज पर्सनली म्यासेज गरेर हेरास गर्ने काम चाहिँ गरेको छैन।
पर्सनली तिम्रो नाम तोकेको भएर चाहिँ मैले तिमीलाई यसरी बोलाएर कुरा गरे हो, हेर होइन। पर्सनली अब अनिसको यसरी तपाईँको टिममा चाहिँ यसरी त्यो मान्छेसँग तपाईँ चाहिँ क्लोज हुनुहुँदो रहेछ, अब यसरी चाहिँ उहाँ त्यो मान्छेसँग अलि टाढा हुनु है भनेर चाहिँ हामीलाई भनेको भएर चाहिँ मैले तिमीलाई डाइरेक्ट बोलाएर भना। के गर्ने हो?
छैन त्यस्तो मेसेज गरेको, कस्तो नराम्रो फिल भयो मलाई त। मेसेजै गरेको छैन त्यसरी कसैलाई पनि पर्सनली।
त्यस्तो त्यस्तो काम चाहिँ राम्रो होइन थियो, के गर्यो खै, म त कस्तो साह्रै मनै परेन। वैगात कामहरू गर्नु हुँदैन क्या अहिलेको टाइममा।
पत्याउनु न तपाईँ, मेसेज गरेको छैन कि त्यसरी।
यस्तो यस्तो कामहरू अब तिमीहरू ग्रुप खोल्छौ 18+, अनि त्यसपछि 18+ भनेपछि मान्छेहरू त्यस्तै आइदिन्छ, त्यस्तै बोलिदिन्छ, अनि हेर्ने नजर त्यो हुन्छ क्या सबैभन्दा ठुलो कुरा। म 18 प्लसमा छिर्ने बित्तिकै या म रोस्टिङमा छिर्ने बित्तिकै मान्छेले मलाई हेर्ने नजर र मलाई रोस्ट गर्ने तरिका त्यही नै हुन्छ क्या। त्यो भएर सम्झिनुपर्छ क्या तिमीहरूलाई त मैले एउटा हाम्रो एउटा टिम भइसकेको कारणले गर्दाखेरि सम्झाएर आज ल आउन त भनेर भने।
त्यो त ठिकै छ कि, तर मेसेज गरेको छैन।
अब यस्तो यस्तो भन्यो सुरक्षाले भनेर चाहिँ नभन्नु होइन। म त तिमीहरूलाई भोलिको दिनमा गएर अप्ठ्यारो पर्ला, यस्तो यस्तो केसहरूले चाहिँ अप्ठ्यारो पार्ला भनेर भने यार। त्यस्तो गर्नु चाहिँ हुँदैन यार। दिमाग खराब हुन्छ। के गर्छ तिमीहरूले?
कुरा चाहिँ कहाँबाट निस्केको खास?
कुरा कहाँ निस्केको? म हामीलाई मेसेज आयो क्या, कुरा कहाँ निस्केको भन्दा भने हामीलाई पर्सनली मेसेज आएको छ यार, बकाइदा मेसेज आएको छ चार पाँचजना केटीहरूको, यसरी हामीलाई हेरासमेन्ट गर्यो यस ग्रुपमा यसरी कुरा गरेर, अझ पर्सनली च्याटमा बोल्ने जे पाए त्यही भनेर।
छैन त्यस्तो कस्तो द्याट।
भोलि गएर तिमीलाई अप्ठ्यारो हुने काम हो त्यो, हामीलाई त केही अप्ठ्यारो हुँदै होइन।
छैन त्यस्तो मेसेज त कसैलाई पनि पर्सनली मेसेज त्यसरी गरेको गर्ने काम चाहिँ गरेको छैन। गेम खेलाउने छुट्टै कुरा हो, तर त्यस्तो पर्सनली मेसेज गर्ने काम चाहिँ गरेको छैन कसैले पनि।
त्यस्तो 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 कामले गर्दा मेरो त भोलि हामीलाई पनि हेर्ने मान्छेले त्यस्तै हेरिदिन्छ नि, अब सिधै तनाव हुँदैन।
कस्तो मनै भारी भएर पो आयो त।
गर्ने बेलामा चाहिँ गर्ने मेसेज गर्ने दुनियाँ केटीलाई।
छैन।
अहिले
छैन भनेको मेसेज गरे।
भोलि गएर जेल हालिदियो भने के गर्ने? एकछिनको रमाइलो तिमीलाई आनन्द भइरहेछ कुरा गर्दाखेरि, छाडा बोल्दै नराम्रो बोल्दै। छाडा बोल्ने ग्रुप ग्रुपमा गएर अलिकति लाज हुन्छ यार छाडा बोल्नलाई।
छैन कि कस्तो।
कसम छैन? मेसेज गरेको छ कि छैन कोही केटीहरूलाई?
छैन भने पर्सनली मेसेज गरेको छैन कसैलाई।
कसम गरेको छैन?
कसम गरेको छैन।
गरेको भएर भोलिको दिनमा कोही केटीहरूले यसरी अनिसले भनेको भनेर भन्यो भने ल के गर्नु भयो?
त्यसपछि त जे गर्दा नि भइहाल्यो नि, तर अहिले चाहिँ त्यो ग्रुप खोला छुट्टै हो, लाइक त्यो पर्सनली गएर म्यासेज गरेर यस्तो त्यस्तो भन्ने काम चाहिँ गरेको छैन, विश्वास गर्नु न।
कसम गरेको छैन होइन?
कसम गरेको छैन। छैन कि कस्तो।
नगरेकै हो?
छैन भने।
ठिक छ, मलाई पनि त्यस्तो खालको केही मेसेज आएको थिएन होइन, मैले चाहिँ बुझ्नु पर्यो।
अनि
म चाहिँ खास प्र्याङ्क गर्छु, अस्ति प्र्याङ्कको कुरा गरे हो कि होइन?
कस्तो म चाहिँ यार त।
मैले अस्ति प्र्याङ्कको कुरा म प्र्याङ्क गर्छु भनेर भनेर तिमीहरूलाई गर्छु भनेर त भनेको थिएन नि, कहिले पर्छ थाहा छैन भनेको थिएन।
छ्या, मान्छेको मुटु नै बाहिर निकालिदिएर मैले त्यस्तो के गरेछु भनेर तट।
रातमा बिरो भइसक्यो अनि अब म क्यामेरा लिएर आउँछु। Oh my God. ओफो, मेसेज गर्ने छाडा छाडा यही मान्छे हो। छाडा मेसेज गर्ने कि नगर्ने? अब 18+ ग्रुप बनाउने कि नबनाउने?
अब नभन्नु।
पुग्यो अब।
सुरक्षाजी पुग्यो यार, तपाईँले मेरो मुटु नै बाहिर निकालिदिनु भयो।
जे पाए त्यही ग्रुप बनाएर गर्दाखेरि फसिन्छ भन्ने चाहिँ याद गरौँ है अब।
होइन कि मैले मेसेज कसैलाई गरेकै थिइनँ त्यसरी पर्सनली, ग्रुप त बनाएको, अनि त्यही पनि कसले मेसेज स्क्रिनसट फेरि म त एकछिन ट्वा पऱ्यो कि मेरो फेक आइडी बनाएर कसैले पठायो कि भनेर।
पठाउँछ फेक आइडी, तिम्रो स्क्रिनसट आएको। अब क्लब हाउसमा जे बोल्ने होइन, 18+ बनाउने होइन, झन्डै अब रातै पिरो भएको के उ त।
छ्या। तट।
ओके गाइस, म पनि फ्रेममा आइदिन्छु अब, अलिक क्यामेराले सानो गरेर भित्र लुकाइदिएँ।
अत्तिकै।
जेल, जेल।
जेलको हावा अहिलेसम्म खाँदिनँ, अब खानु पऱ्यो भने सोचिरहेको थिएँ म त।
यस्तो हो नि त, गल्ती नगरिकन जेलको हावा खान्छु भनेर सोच्ने होइन नि त।
होइन, अब कसैले अब ग्रुप त्यस्तै खोलाएको छ, अनि त्यसपछि अब ग्रुप खोलिसकेपछि अब कसैले फेक आइडी बनाएर चाहिँ त गर्न सकिन्छ नि त, होइन?
फेक आइडी ग्रुप खोलाउने, 18+ खोल्ने तिमीहरू होइन,
होइन,
18+ खोल्ने यिनीहरू, अनि त्यसपछि मेसेज गरेर छाडा छाडा बोलेर अनि जे पाती बोल्ने।
त्यो म्यासेज चाहिँ गरेको थिएन है।
बोलेको त हो नराम्रो त्यहाँ।
ए बोलेको, ए 18 प्लसमा ग्रुप चाहिँ खोल्या हो। लाइक अब क्वेसन सोध्ने अथवा डे गर्ने गरेको चाहिँ हो। त्यसमा त सहमति हो नि त, सबैजनाको सहमतिमा गरेको। अब त्यो पर्सनली गएर म्यासेज गरेर डिएम गरेर यस्तो त्यस्तो भन्ने काम चाहिँ गरेको छैन।
अनि अबदेखि छाडा नबोल्ने नि त।
अबदेखि त कहिले नै बोल्दिनँ मैले कान्छामा। अबदेखि म मेरो बेस्ट फ्रेन्डलाई पनि छाडा बोल्दिनँ।
गुड, यस्तो हुनुपर्छ। भोलि गएर जेल हाल्दैन के गर्नु भने गाह्रो छ नि त, होइन त?
गाह्रो छ, गाह्रो छ।
ओके, सो क्लब हाउसबाट हाम्रो एकदमै नजिकको सम्बन्ध भइरहेको थियो होइन, हामी भेटघाट गरिरहेको थियो, तर यो सेकेन्ड चोटि चाहिँ हामी भेटेको हो होइन। अस्ति हामी भेटेको थियौँ क्लब हाउसको थियो चार पाँचजना टोली, अनि म पनि आएको थियो। सो मेरो अन्य प्र्याङ्क गरेर प्र्याङ्कको कुरा निस्किरहेको थियो होइन। Let's see, यिनीहरू यो 18+ ग्रुप चलाउँछ भन्ने मलाई थाहा हुने बित्तिकै मेरो दिमाग चलिहाल्यो कि उसलाई चाहिँ म 18+वाला प्र्याङ्क गर्छु भनेर होइन। सो मजा आयो।
मैले सोचेको पनि थिइनँ कि तपाईँले प्र्याङ्क गर्नुहुन्छ चाहिँ सोचेको थिएँ, तर मैले लाइक
मलाई गर्नुहुन्छ भनेर सोचेको थिएँ।
होइन, मलाई म सिकार हुन्छु र म त साँच्ची के मेरो कसैले फेक आइडी बनाएर तपाईँलाई म्यासेज गरेर स्क्रिनसट लिएर कसैले पठायो कि भन्नु, म त एकछिन त ढुकढुक भयो कि कस्तो अब भएको थियो नि त, त्यस्तै कुराहरू भएको थियो नि त हाम्रो 18+ ग्रुप चलाउँदाखेरि। अनि त्यसपछि अब कतिले अब सपोर्ट पनि गरेका थिए, अब कतिले चाहिँ अब नेगेटिभ कमेन्ट्स पनि गरेको थियो, यस्तो गर्ने त्यस्तो गरेर भनेको थियो। तर अनि त्यही भएर चाहिँ म त साँच्चीकै अब ढुकढुक भयो कि एकछिन त कस्तो।
ओके, सो त्यो अबदेखि चाहिँ त्यस्तो कार्यहरू नगरौँ, किनकि क्लब हाउस भनेको एउटा नितान्त बोल्ने क्षमता बढाउनको लागि एउटा प्लेटफर्म हो।
हजुर हजुर हजुर
त्यो कारणले गर्दाखेरि पनि एउटा सही प्लेटफर्मलाई सही तरिकाले युज गरौँ।
हजुर हजुर।
राम्रो भइरहेछ होइन, बोल्ने तिम्रो पनि राम्रो गरिरहेछ होइन।
त्यही त, अब हामीले क्लब हाउसबाट अब त्यतिखेर जे हुनु भइहाल्यो, अब त्यतिखेर हामीले सरी पनि भनिसक्यौँ। अब त्यही पनि सहमतिमा, सबैजनाको सहमतिमा हामीले गेम खेलेको थियौँ। अब पछि गएर चाहिँ अब आगामी दिनमा त अब हामीले राम्रो राम्रो ग्रुपहरू क्रिएट गरेर इन्टरटेन गरेर क्विजहरू खेलाएर अन्ताक्षरीहरू खेलाएर प्राइजहरू पनि रिवार्डहरू पनि दिने गरेको छ नि, हजुर पनि हुनुहुन्छ त्यसमा।
ओके, सो कस्तो लाग्यो प्र्याङ्क?
प्र्याङ्क कस्तो भन्दा नि मेरो मुटु चाहिँ झन्डै बाहिर निस्केको थियो कि।
मेरो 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 एक्सप्रेसन कस्तो थियो?
तपाईँको एक्सप्रेसन त अल टाइम बेस्ट होइन, तर तपाईँले प्र्याङ्क गर्नुहुन्छ थाहा थियो मलाई, तर कस्तो कि म त एकछिन सिरियसली झन्डै आँसु निस्केको थियो।
मलाई रोउने रहर थिएन, तर ऊ रातोपिरो भएको देखेर अनि मैले चाहिँ स्टप बिचरा।
होइन, म रुन्थेँ एकछिनसम्म, तपाईँले अझै मलाई प्रेसराइज गर्नुभएको, म रुन्थेँ कि साँच्चीकै।
एकछिन पछि मलाई भनेर टेन्सन भयो होला, त्यही भएर मैले छोडिदिएँ। So thank you very much. अब मेरो च्यानल सब्सक्राइब गर्ने भन्दिनँ कि, अनि म आफै भन्ने हो 18+।
हाम्रो
So 18+, 19+, 21+ होइन, 5+ जति पनि हुनुहुन्छ होइन, सबैजनाले चाहिँ माया गरिराख्नु भएको छ।
जतिजना पनि प्लस हुनुहुन्छ।
सो माया गर्नु होला र पक्कै यस्तो ग्रुप क्रिएटहरू गर्ने अनि त्यसपछि त्यहाँबाट समाजमा भ्रम फैलाउने काम चाहिँ नगरौँ होइन।
हजुर एक्ज्याक्टली। होइन, अरू कुरा चाहिँ अब अझै पनि क्लब हाउसमा चाहिँ हामीले सुरु गऱ्यौँ त्यो कुरा, अब हामीले गरेको भन्दा पनि अझै बढी भल्ग्यारिटीमा चाहिँ अझै 18+ ग्रुपहरू कति खोलिरहेको छ नि त अझै पनि होइन। सो यस्तो अवेरनेस चाहिँ फैलाउँ सबैजना मिलेर चाहिँ।
त्यस्तो राम्रो होइन यार, नत्र सुरक्षा प्र्याङ्क गर्न आउँछ।
सुरक्षा।
So guys, thank you very much, bye bye.